आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी 5G अर्थात् फिफ्थ जेनेरेसन र फ्युचर नेटवर्क्सको बारेमा कुरा गर्नेछौँ। सुरुवात गरौँ 2Gबाट। पहिले हामीले 2G प्रयोग गऱ्यौँ, जसले केवल टेक्स्ट र कल गर्न सजिलो बनायो। त्यसपछि आयो 3G, जसले इन्टरनेट ब्राउजिङ सजिलो बनायो र त्यसपछि आएको 4Gले भिडियो स्ट्रिमिङ, अनलाइन गेमिङ जस्ता कुराहरूलाई सुपर फास्ट बनाइदियो। अब कुरा गरौँ 5Gको। 5G अर्थात् फिफ्थ जेनेरेसन, जुन चाहिँ पाँचौँ जेनेरेसनको इन्टरनेट नेटवर्क हो। यो 4G भन्दा अलमोस्ट 10 टाइम्स फास्टर हुन्छ। त्यसो भए यसको स्पिडले के के कुरामा फाइदा दिन्छ त? 5Gको स्पिडले स्मार्ट होम डिभाइसेस जस्तै फ्रिज, टिभी, वासिङ मसिन सबै इन्टरकनेक्टेड हुन्छन्। त्यसै गरी ड्राइभरलेस कार वा अटोनोमस भेहिकलले पनि एकैछिनमा हजारौँ डेटा प्रोसेस गर्न सक्छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा भनेको मेडिकल इन्डस्ट्रीमा हुनेछ। रिमोट सर्जरी वा टेलिमेडिसिन सम्भव हुन्छ, जसले गाउँघरमै बस्दा पनि सहरको एक्सपर्ट डक्टरबाट ट्रिटमेन्ट लिन सकिन्छ। त्यसै गरी अनलाइन गेमिङ, VR अर्थात् भर्चुअल रियालिटी, AR अर्थात् आग्युमेन्टेड रियालिटी अझ रियलिस्टिक र फास्ट हुनेछन्। फ्युचर नेटवर्क भनेको केवल 5Gमा मात्रै रोकिँदैन। रिसर्चरहरूले अहिले नै 6Gमा काम सुरु गरिरहेका छन्, जसले AI power communication र होलोग्राम कलसम्म सम्भव बनाउनेछ। सो यो भिडियोलाई कन्क्लुड गर्नुपर्दा 5G केवल फास्ट इन्टरनेट मात्र होइन, यो कनेक्टेड डिभाइसको भविष्य हो, जसले हाम्रो जीवनलाई अझ स्मार्ट, इफिसियन्ट र सुरक्षित बनाउनेछ।